र यस्तै धेरै व्यवस्था फर्काउनु छ। कालिम्पोङमा जिल्ला परिषद हुनु छ हेर्नुहोस्, जो तपाईँहरूको कालिम्पोङ विधायकले धेरै पहिला उठाउनु भएको अनि हामी लागिरहेको छौँ। अनि हामी जुन कुरो हेर्नुहोस्, जुन कुरो हुन्छौँ त्यसको पछाडि लाग्छौँ। र कालिम्पोङमा जिल्ला परिषद हुनु एकदमै अनिवार्य छ, त्यस्तै दार्जिलिङमा पनि जिल्ला परिषद हुनु अनिवार्य छ। हेर्नुहोस्, यो सबैले भारतभरि पाएको चिज हो। हेर्नुहोस्, कालिम्पोङ अलग डिस्ट्रिक्ट बनेपछि कालिम्पोङमा जिल्ला परिषद गभर्मेन्टले दिनै पर्छ। हेर्नुहोस्, जहाँ भारतभरि भएको कुरो हामीले कालिम्पोङले पाएको छैनौँ, दार्जिलिङले पाएको छैनौँ, यहाँबाट हामी वञ्चित छौँ। यसको पछाडि हामी सबै लाग्नुपर्छ। अब हामीले नयाँ कुरो भन्दा पनि गुमाएको कुरो फर्काउनुमा हाम्रो टाइम बितिसक्यो। हेर्नुहोस्, हिजोको लिडरसिपको भिजनरीले गर्दाखेरि धेरै कुरा गुमायौँ, धेरै कुरा गुमायौँ र त्यसलाई फर्काउनै हामीलाई समय लाग्दछ। अहिले भर्खर तपाईँहरूको समितिको चेयरपर्सन भयो, अरू अन्य ग्राम पञ्चायतका प्रधान मेम्बरहरूले अलग ब्लकको हामीलाई डिमान्ड गर्नुभयो। यो धेरै अगाडि हुनुपर्ने कुरा हो, तर यसको ढिलाइ भयो अब, र यसको लागि पनि हामी लागि पर्छौँ। तर सबैभन्दा हेर्नुहोस्, बाटो हिजोको दिनमा यो बाटो थिएन होला सायद पहिला, त्यहाँदेखि बाटो बनियो, स्थिति खराब थियो तर गाडी कुद्दै थियो। र आज फेरि सरकारले पैसा दिएर राम्रो बनिन्छ। हेर्नुहोस्, यो अटोमेटिक प्रोसेस हो। यसलाई सही ढङ्गले प्रोसेस गऱ्यो भने सबै ठाउँमा बाटो घाटो पानी सबै व्यवस्थित हुन्छ। तर हाम्रो लडाइँ भनेको हेर्नुहोस्, विचारको लडाइँ। 2017 देखि हामी निक्ल्यौँ नि, हामी विचारको परिवर्तनको अभियानमा लागेको छौँ। इलेक्सन एउटा प्रोसेस हो, त्यो आउँछ जान्छ, इलेक्सन आउँछ जान्छ, त्यसमा हार जित हुन्छ, हामीले त्यसमा एक्सेप्ट गर्दै हिँडेको। तर हाम्रो अभियान भनेको हेर्नुहोस्, विचारको परिवर्तनको अभियान हो। हामी ठिक सोच्नुपर्छ, ठिक हेर्नुपर्छ, ठिक बोल्नुपर्छ, ठिक ढङ्गमा हिँड्नुपर्छ भन्ने हाम्रो सोच हो। हेर्नुहोस्, हिजोको डरमुक्त फियर फ्री पहाड बनाउने हाम्रो लक्ष्य हो। हिजो धेरै डर थियो पहाडमा, त्यसै पनि लिडरहरूसँग डराइरहनु पर्ने। आज यति साह्रो फ्रिडम देख्छ हामीले, यति साह्रो फ्रिडम देख्छ, जसले जे बोल्नु पनि पाउँछ, जसले जे गर्नु पनि पाउँछ। तर त्यो फ्रिडमको नेगेटिभ असर धेरै छ, त्यसले नेगेटिभ दुष्प्रचार धेरै भइरहेको छ। तर हामीलाई त्यसमा भन्नु केही छैन। त्यो दुष्प्रचार गर्ने भाइहरूलाई पनि भगवान्ले सद्बुद्धि नै दियोस्। सायद कुनै दिन तिनीहरूले पनि सद्बुद्धि पाएर यसलाई दुष्प्रचारबाट तिनीहरू आफै मुक्त हुन्छ।